नेपाल पत्रकार महासंघले नयाँ नेतृत्व पाएको छ। नयाँ कार्य समितिमा नेपाल प्रेस युनियन र प्रेस सेन्टर संयुक्त प्यानलको पल्ला भारी देखियो। विगत लामो समयदेखि पत्रकार महासंघमा राजनीतिक भागबण्डा हुने गरेको छ। तर पत्रकार महासंघ सबै पत्रकारको साझा संस्था भएकाले निर्वाचन अघि गठबन्धन र गुटबन्दी भए पनि निर्वाचन सकिएसँगै यसको अन्त्य भएको नवनिर्वाचित अध्यक्षको भनाइ छ।
र नेपाल पत्रकार महासंघ सबैको साझा संस्था हो, यहाँ जित हार हुँदैन। त्यसैले यो पत्रकार महासंघमा निर्वाचनको बेला हामी जे जस्तो प्यानल बनाएर जे जसरी अघि बढे पनि यो सबै चाहिँ अहिलेदेखि खतम भएको छ।
न्यूनतम पारिश्रमिक लागू र पत्रकारको पेसागत सुरक्षा नयाँ नेतृत्वको मुख्य एजेन्डा छ। पत्रकार महासंघमा मिडिया मालिकसँग नजिक पत्रकारहरूको वर्चस्व बढ्दै गएको आरोप लाग्ने गरेको छ। तर महासंघको नवनिर्वाचित पदाधिकारी भने यसलाई स्वीकार गर्दैनन्।
लगानीकर्ता अथवा व्यवस्थापन पक्ष र श्रमजीवीहरूको बिचमा जुन दूरी बढेको जस्तो अनुभूति भएको छ, यो भएको छ भनेर भन्ने गरिन्छ। यसलाई कम गर्दै एउटा मित्रवत ढङ्गले एउटा सम्पादकीय कक्षमा काम गर्ने, मिडिया हाउसमा काम गर्ने परिस्थितिको निर्माण अहिले जरुरी भएको महसुस हामीले गरेका छौँ।
त्यस्तै पत्रकार महासंघ राजनीतिक भन्दा पनि पेसागत क्षेत्रबाट स्थापित भएकाले यसको साझा चरित्रलाई जोगाउन महासंघ प्रतिबद्ध रहने कतिपयको भनाइ छ।
यो पत्रकार महासंघ जुनसुकै राजनीतिक भन्दा पनि पेसागत संस्थाबाट आए पनि यो मूल रूपमा यसको छाता सङ्गठन हो र यसको साझा चरित्रलाई हामी जोगाउँछौँ, हामी सबै साथीहरूलाई समेट्छौँ।
श्रमजीवी पत्रकारको हकहितका लागि स्थापना भएको नेपाल पत्रकार महासंघलाई पछिल्लो समय राजनीतिक पार्टीको छत्रछायामा रहेको आरोप लाग्ने गरेको छ। महासंघलाई पार्टीभन्दा श्रमजीवी पत्रकारको हकहितमा काम गर्ने संस्थाको रूपमा स्थापित गर्नु चुनौतीपूर्ण छ। क्यामेरामा जेपी श्रेष्ठका साथ पुष्पा केसी, काठमाडौँ।